होइन हौ, बुढी कहाँ गएछ भनेर घरमा हेर्दा फेरि थिएन। यसो पोखरीमा आएर हेरेको त अर्को बोयफ्रेन्डसँग पो डेटिङ बसिरहेको रहेछ। सालालाई एक दिनु पऱ्यो भनेर सोचेको थिएँ, तर के गर्ने, मेरो पार्सल आउनु आँटेको थियो, त्यही कारण म पार्सल ल्याउनु गइहालेँ। पार्सल त मैले के मगाएको थिएँ भन्दाखेरि त ट्राइपोडको त्यो माउन्ट मगाएको थिएँ, अनि सानो नट बल्टुहरू मगाएको। च्यात्त च्यातेर त यस्तो पार्सल खोलेको त भुइँमै झऱ्यो हो। फेरि भित्र पनि प्लास्टिक लागेको रहेछ, त्यसलाई पनि यस्तो तन्काएर च्यातेको त त्यो पनि भुइँमा झऱ्यो होइन। ए के हो यो, मलाई त मनै परेन। जे मैले सोचेको थिएँ त्यो त कहिले अनलाइनमा आउँदैन भनेर सुनेको थिएँ, हो रहेछ। मेरो पनि यो बल्टु कस्तो कस्तो अनिदो खालको मलाई लाग्यो होइन, नमिल्ने नमिल्ने, ए योभन्दा दामी त मेरै छ भित्र भनेर खुर्र कुदेर म गएर हेरेँ, थियो रहेछ मेरो पुरानो त्यो पनि। त्यसलाई मैले ल्याएर त यहाँनिर जोडेँ। भिडियो बनाउनुको लागि म त सामान यस्तो यस्तो सामान किन्छु, तर भिडियो बनाउनु त मलाई लास्टै अल्छी लाग्छ। भिडियो बनाउनु भन्दा पनि मलाई एडिटिङ गर्नु त एकदम बोरिङ लाग्छ। कोही एडिटिङ गर्ने छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म दिनको 2 रुपियाँ दिन्छु, एडिटिङ गरिदिनु मेरो। अनि हेर्दा हेर्दा यो माउन्टहरू यताउता जोड्दा जोड्दा खाना खाने टाइम भएछ, 1 बजेछ। अनि बुढीले मलाई खाना खानु बोलाउँदै थियो। खाना फेरि मेरो बुढीले यति मिठो बनाउँछ कि मेरो बुढीले बनाएको खाना खाँदा खाँदा मेरो हातको त्यो चक्राहरू सबै मेटिसके। मेरो घरमा मेरो बोजूले भन्नुहुन्थ्यो कि तँ जस्तोलाई त कसले हेर्छ हौ, ठोप्रा न चोपडा, प्रियङ्का चोपडा यस्तो मलाई भन्नुहुन्थ्यो। तर आज मैले मेरो मामला पनि छक्क बनाएर देखाइदिएँ, किनभने मैले विश्व सुन्दरी अनि यति मिठो खाना बनाउने बुढी पाएँ। खाना खाने गर्दा फेरि चाहिँ परबाट सेरेले हेरिरहेको रहेछ। यो सेरे चाहिँ मेरो घरको दैलोमा बस्छ जहिले जहिले, किनभने यसले चाहिँ मेरो सेक्युरिटी गार्ड जति गरेर बस्छ। अनि यो मलाई देख्नुपछि जहिले पनि पुच्छर हट्छ। तर म चाहिँ खाना सेरेलाई देखेर आएको थिएँ थाल भात दिनुको लागि। यसो हेरेको त सेरेले गर्लफ्रेन्ड पनि ल्याइरहेको रहेछ। अब एउटा सोचेको थिएँ, अब दुइटा रहेछ, अब कसलाई दिने कसलाई नदिने म कन्फ्युज भइरहेको थिएँ। यसो हेरेँ कि त्यो त फेरि एउटा नानीको आमा रहेछ होइन, फेरि सेरेलाई पनि नदिउँ कि भने सेरे चाहिँ मेरो जिग्री जस्तो लाग्छ नि त प्यारो, अनि त्यही भएर कसलाई दिउँ कसलाई नदिउँ म कन्फ्युज भइरहेको थिएँ। कुकुरहरूलाई चाहिँ एउटै थालमा दियो भने दुईजना झगडा पर्छ भनेर सुनेको थिएँ, तर मैले यिनीहरू दुईजनालाई देख्दा भए त मलाई खुसी लाग्यो। कति मजाले मिलेर खाइरहेछ दुईजना चाहिँ है। अनि फेरि चट्ट म चाहिँ सलमान खान जस्तो ह्यान्डसम भएर बाटोमा निक्लेको थिएँ। आज चाहिँ मेरो मार्केट जाने काम थियो, स्पेसली मेरो ज्याकेट किन्नुपर्ने थियो, किनभने मलाई ड्युटीबाट आउँदाखेरि चाहिँ पुरा जाडो हुन्छ नि त, सो त्यही भएर। अनि जाँदाखेरि चाहिँ एक्लै जान्छु भनेको होइन, यो दुइटा नागिनलाई पनि लिएर जानुपर्ने अरे। यो दुइटा नागिन चाहिँ मसँग जानुको मतलब त मेरो एक्स्ट्रा खर्च गराउनुको लागि यो दुइटा मसँग गएको हो। फाइनली अहिले चाहिँ हामी डिमार्ट आइसकेको छु। डिमार्टमा त मलाई जस्तो सुकै ज्याकेट भए पनि चल्छ, तर साइजमा चाहिँ अलिकति मिल्नु पऱ्यो। तर बेङ्गलोरमा चाहिँ लुगाको साइज त धेरै XL, double XL, triple XL यस्तो लुगाहरू मात्रै पाउँछ। मेरो लागि त ठिक्कै एम साइजको चाहिन्छ, तर बेङ्गलोरमा चाहिँ मेरो साइजको चाहिँ हुँदैन, किनभने म धेरै पुड्के छु। अनि मलाई बेङ्गलोरमा लुगा हतपत किन्नै मन लाग्दैन। जो दार्जिलिङबाट आउँदैछ प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, मेरो मेसेजमा नम्बर छोडिदिनु होला, म तपाईँहरूलाई लुगा किनिदिने पैसा हालिदिन्छु। प्लिज मलाई दार्जिलिङबाट नै लुगा ल्याइदिनु भन्ने अनुरोध गर्दछु। यसो हेरेको त भालु लुगाहरू पनि रहेछ। फाइनली मैले एउटा ज्याकेट पनि पाइसकेँ। बेङ्गलोरमा चाहिँ हामी जस्तो मान्छेलाई लुगा पाउनु एकदमै गाह्रो छ, पाइहाल्यो भने पनि धेरै टिकाएर चलाउनुपर्छ। आउनु चाहिँ म घरबाट 4:30 बजे निक्लेको, आउँदा आउँदै यति ढिलो भयो कि डिमार्टभित्र लुगा छान्दा छान्दा 2-3 घन्टा त त्यहीँ बित्यो।